तनहुँमा संस्कृत शिक्षा अध्ययन गराउने महर्षि वेदव्यास संस्कृत विद्यालय छ, जहाँ हिन्दू धर्म मान्ने छात्र छात्रा मात्र होइनन्, मुस्लिम समुदायका छात्र छात्राले पनि संस्कृत शिक्षा अध्ययन गरिरहेका छन्। हुन त कुनै बेला दिल्लीका मुसलमान शासक शाहजहाँका ज्येष्ठ पुत्र दारा सिकोह उपनिषदका जानकार थिए। दारा सिकोह संस्कृतमा रचिएका वेद र उपनिषदका ज्ञानबारे जानकार मात्र थिएनन्, उनले ती महत्त्वपूर्ण ग्रन्थहरूको पहिलोपल्ट फारसी भाषामा अनुवाद पनि गरेका थिए। त्यसैले पनि संस्कृत भाषाको मोह हिन्दू धर्ममा मात्र होइन, अन्य धर्म मान्नेले पनि यो भाषाको ज्ञान लिइरहेका छन्। पश्चिमा मुलुकमा त यो भाषा अनिवार्य जस्तै छ। स्पष्ट बोल्ने र व्याकरण उच्चारणको तथा साहित्यको लागि पनि संस्कृत भाषा अति आवश्यक मानिन्छ, जसले गर्दा यो कुनै धर्म विशेषमा मात्र निर्भर छैन।
संस्कृत भाषा पढ्न थालेपछि नेपाली स्पष्ट हुन थाल्यो। अनि 5, 5, 6 पुग्दा चाहिँ म नमाज पढ्नतिर पनि गएँ। त्यहाँ संस्कृत भाषा जस्तै यो अक्षरमा हुन्छ नि सेम त्यस्तै कुरानहरू त्यो हाम्रो उसमा पनि सेम त्यस्तै तरिकाले, तर हल्का उल्टो। हामीले यहाँ नेपाली सिधा आटा लेख्छौँ नि, त्यहाँ उल्टो आटा लेख्ने हुन्छ।
पहिला मदरसा स्कुलमा पढ्थेँ नि, त्यसपछि चाहिँ अनि सबै पढ्न त पढेँ, लास्टमा चाहिँ संस्कृत भाषा चाहिँ पढ्न मन लाग्थ्यो।
एक समय ब्राह्मणले मात्र अध्ययन गर्ने संस्कृत भाषामा अहिले अन्य जातिका विद्यार्थीको संख्या पनि बढ्दै गएको छ।
विद्यार्थीको आकर्षण चाहिँ बढेको छ। अब हामीले सुविधाहरू चाहिँ जुटाउन सक्यौँ, हामीले यहाँ आवास र भोजनको व्यवस्थालाई अझ थप व्यवस्थित गर्न सक्यौँ भने संस्कृत पढ्ने विद्यार्थीहरूको खाँचो छैन। नेपाल अधिराज्यको करिब हामी कहाँ चाहिँ 31 जिल्लाबाट अहिले विद्यार्थीहरू यहाँ बसेर पढिराखेको अवस्था छ।
संस्कृतमा लेखिएका प्राचीन ग्रन्थहरू हिजो आजका दार्शनिक तथा वैज्ञानिकहरूका निम्ति चासो र खोजीको विषय बनिरहेको छ। संस्कृत भाषामा सुरक्षित रहेको अपार ज्ञानको भण्डारबाट लाभ लिने हो भने संस्कृत भाषाको अध्ययन, मनन तथा अनुसन्धान उत्कृष्ट छ। त्यसैले तनहुँमा रहेको आश्रममा अहिले विभिन्न जिल्लाका छात्र छात्रा संस्कृत भाषा सिक्न आउने गरेका छन्। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछानेको रिपोर्ट।